एमालेको कार्यकर्ता चाहिँ एक छाक मासु खान 3 लिटर तेल हालेर कुद्ने कोही पनि छैन। यो किन उनीहरूले त्यसो भन्यो भन्दा उनीहरूका आपराधिक योजनाहरू एमालेको जुलुस आएको कारणले पुरा नहुने भएको कारणले भ्रम फिजाउनु एउटा भने, दल भनेको दलै हो, जिम्मेवार दल भनेको जिम्मेवार दल हो, शान्तिपूर्ण आन्दोलन शान्तिपूर्ण आन्दोलन, न एउटा ढुङ्गा हान्यो, न तोडफोड हो, न काहीँ केही गतिविधि गर्यो। हामीले नराम्रो काम गर्ने राज्यभित्र लाग्ने त ठुलो ध्वंस गर्न सक्थ्यौँ त, त्यो हामीले गरेनौँ। अनि अर्काले के भने तेल हालिदियो, 3 लिटर तेल हालिदिएछ अरे, होइन, मासु भात खान्थ्यो। ए बाबा, एक ढङ्गले भन्ने हो भने हाम्रो दल अहिले मध्यमवर्गीय चाहिँ नि जनताको बिचमा छ। मध्यमवर्गीय भनेको चाहिँ एक छाक मासु खान सक्ने हैसियतै हुन्छ। त्यही भएर एमालेको कार्यकर्ता चाहिँ एक छाक मासु खान 3 लिटर तेल हालेर कुद्ने कोही पनि छैन। यो किन उनीहरूले त्यसो भन्यो भन्दा उनीहरूका आपराधिक योजनाहरू एमालेको जुलुस आएको कारणले पुरा नहुने भएको कारणले भ्रम फिजाउनु एउटा भने, अर्को चाहिँ अहिले पनि भने मैले सोसियल मिडिया मोनिटाइज भएको हुनाले उनीहरूले चाहिँ टिआरपी बढाउने, भ्युज बढाउने र युट्युब मार्फत डलर कमाएर आफ्नो घरको मासु भात खान र आफ्नो गाडीमा तेल हाल्न चाहिँ बरु यो कुरा गरे। त्यसो हुँदाखेरि अब कसले के भन्छ, काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ, हामी तिनको पछि लाग्दैनौँ। हामीले गर्नुपर्ने राष्ट्रिय दायित्व चाहिँ हामी वहन गर्छौँ।